पतञ्जलिको यम नियमभित्र पर्ने एउटा बिन्दु हो शौच। शौच भनेको शुद्धिकरण, शरीरको शुद्धिकरण, आफू बस्ने कोठाको, घरको र परिवेशको शुद्धिकरण, अन्ततः मनको शुद्धिकरण। यी तीनवटा शुद्धिहरू आध्यात्मिक यात्रीको लागि, अन्तर्यात्रीको लागि अनिवार्य भूमिका हो। यात्रा गर्दा हामी गाडी चढेर जान्छौँ या प्लेन चढेर। अब त्यो प्लेन, गाडी जेसुकै होस्, उसको काम पुर्याउने हो, तर त्यो जति सहज हुन्छ, सरल हुन्छ, सुविधा सम्पन्न हुन्छ, त्यति नै यात्रा सुखद रहन्छ। र जति गाडी खटारा हुन्छ, कामै नलाग्ने हुन्छ, फोहोर हुन्छ, दुर्गन्धित हुन्छ, त्यति यात्रा दुखद हुन्छ। अतः यो अन्तर्यात्राको कुरा हो। अन्तर्यात्रीले बुझ्नै पर्ने कुरा के हो भने, यदि शरीर स्वस्थ भइदिएन, शरीर मन स्वस्थ भइदिएन भने हाम्रो एट्याचमेन्ट बहुत बढ्छ। एट्याचमेन्ट भनेको मोह बढ्छ। यदि शरीरमा कुनै पीडा छैन, दर्द छैन, स्वस्थ छ भने शरीरप्रतिको एट्याचमेन्ट छुट्छ। तर जब शरीर अस्वस्थ हुन्छ त्यो बेला बहुत एट्याच्ड हुन्छ शरीर। जस्तै तपाईँलाई घाउ लाग्यो भने ध्यान लाग्दैन, घाउमा ध्यान जान्छ। तपाईँलाई ढाड दुखिरहेको छ भने ध्यान लाग्दैन, ढाडमा ध्यान जान्छ। तपाईँको वातावरणबाट दुर्गन्ध आइरहेको छ भने ध्यान लाग्दैन, दुर्गन्धमा ध्यान जान्छ। अतः यहाँ बुझ्नुपर्ने कुरा के हो भने, यो शरीरप्रतिको मान्छेको जुन मोह छ, त्यो मोह, त्यो एट्याचमेन्ट रहुन्जेल उसको अन्तर्यात्रा असम्भव हुन्छ। र त्यस्तो एट्याचमेन्ट फेरि तीनवटा लेभलमा छ। त्यसैलाई योग शास्त्रमा ब्रह्मग्रन्थि, विष्णु ग्रन्थि र रुद्र ग्रन्थि भनेको छ। ब्रह्म ग्रन्थीको स्थान मूलाधार चक्र, विष्णु ग्रन्थीको स्थान हृदय चक्र र रुद्र ग्रन्थीको स्थान तेस्रो नेत्र अर्थात् आज्ञा चक्र। ऊर्जा तलबाट माथि आउँछ साधनामा, ऊर्जा एनर्जी तलबाट माथि आउँछ, तर त्यो ग्रन्थि जहाँ जहाँ छ त्यहाँ गएर ऊर्जा रोकिदिन्छ। कति मान्छेको पहिलो ग्रन्थीमै ऊर्जा रोकिदिन्छ, कतिकोले पहिलो त पार गर्छ, दोस्रोमा रोकिन्छ, कतिको दोस्रो पनि पार गर्छ, फेरि तेस्रोमा गएर रोकिन्छ। अब याद के राख्नुपर्छ भने आध्यात्मिक यात्रा भनेको हाम्रो जिन्दगीभर जुन शक्ति छ, ऊर्जा छ, इन्द्रियको माध्यमबाट संसारतिर बगिरहेको यो एनर्जी, यो ऊर्जा आध्यात्मिक यात्रामा, अन्तर्यात्रामा त्यही शक्ति माथि आउने हो। अहिले यो शक्ति स्वास्नीतिर गइरहेको छ, अहिले यो शक्ति छोराछोरीतिर गइरहेको छ, अहिले यो शक्ति धनपति प्रतिष्ठाप्रति, यानि बाहिरको संसारमा यो शक्ति बग्छ। हामी ड्रेन्ड हुन्छौँ बेला बेला, किनकि शक्ति जम्मै बाहिर खर्च भइरहेको छ। तर आध्यात्मिक यात्रा भनेको त्यो शक्ति, तल गइरहेको शक्ति माथि आउनु। अनि माथि आउँदाखेरि त्यहाँ तीनवटा ग्रन्थि छ, त्यसले रोकिदिन्छ। त्यसैले साधकहरूले साधना गर्ने क्रममा बहुत साधना गर्छन्, ध्यान गर्छन्, प्राणायाम गर्छन्, योग गर्छन्, भजन गर्छन्, कीर्तन गर्छन्, पूजा गर्छन्, पाठ गर्छन्, प्रार्थना गर्छन्। यो थुप्रै किसिमका अन्तर्यात्राका तरिकाहरू छन्। भक्ति योगको आफ्नै तरिका छ, ज्ञान योगको आफ्नै तरिका छ, कर्मयोगको आफ्नै तरिका छ, राजयोगको आफ्नै तरिका छ। विभिन्न तरिकाबाट विभिन्न मान्छेले साधना गर्छ। साधना गर्न साथ नै एनर्जी माथि आउन थाल्छ, चाहे भक्तिको माध्यमबाट, चाहे कर्मयोगको माध्यमबाट, चाहे ज्ञानयोग, ध्यानयोग, whatever it is, it doesn't matter. तपाईँको बाटो जेसुकै होस्, ज्ञानको बाटो होस्, ध्यानको बाटो होस्, भक्तिको बाटो होस्, फरक पर्दैन। तर हुने एउटै चिज हो सबै साधनामा, ऊर्जा माथि आउँछ। जसरी पानीलाई अमेरिकामा लगेर उमाल्दाखेरि पनि उम्लिसकेपछि माथि नै जान्छ पानी बाफ भएर। नेपालमा पनि त्यही हुन्छ। जहाँबाट जुन ठाउँमा जुन भाँडामा जुन मान्छेले जहिले गरे पनि पानी त तातेपछि माथि जाने जाने हो। त्यस्तै जब साधनामा साधक लाग्छ, भक्तिको माध्यमबाट या ज्ञानको माध्यमबाट या कर्मयोगको माध्यमबाट या तन्त्रयोगको माध्यमबाट या मन्त्रयोगको माध्यमबाट, त्यो लाग्यो कि साधना लाग्यो कि शरीर हल्लाइदिन्छ। यो बुझ्नुहोस्, कम्पन उठ्छ, त्यो लाग्यो कि हल्लिन्छ शरीर। त्यो भनेको के त? अब तपाईँको संसारतिर पाँचवटा इन्द्रिय, पाँचवटा कर्मेन्द्रिय, ज्ञानेन्द्रिय र कर्मेन्द्रियबाट खर्च भइरहेको ऊर्जा अब माथि आउन खोजिरहेको छ दिमागतिर। तर समस्या के भइदिन्छ त भने ऊर्जा त उठ्यो, तर त्यहाँ ग्रन्थि छ। ग्रन्थि भनेको गाँठो छ। पहिलो गाँठो मूलाधार चक्रमा छ, त्यसकारण उसले चक्र खोल्नै दिँदैन, चक्र जाग्नै दिँदैन। दोस्रो ग्रन्थि विष्णु ग्रन्थि हृदयमा छ अनि आज्ञामा छ। त्यसकारण पहिलो ग्रन्थीलाई बुझ्नुपर्छ हामीले। यो ग्रन्थि भनेको के हो त भने फिजिकल एट्याचमेन्ट। के अरे? Physical attachment. चाहे शरीरप्रतिको एट्याचमेन्ट होस्, मोह, एक दिन छुट्छ यो शरीर, सबैलाई थाहा छ। तर मोह यस्तो कि मानव कहिल्यै नछुट्ने जस्तो यसैमा ध्यान हुन्छ। अनि शरीरप्रति बढी ध्यान कुन बेला जान्छ? शरीर स्वस्थ हुँदा जान्छ कि रोगी हुँदा जान्छ? सबैलाई थाहा छ, रोगी हुँदा बढी ध्यान जान्छ। त्यसकारण शरीरलाई स्वस्थ बनाउन नसकेसम्म आध्यात्मिक यात्रा लगभग असम्भव हुन्छ, नत्र मोह शरीरमाथि हुन्छ। अनि यो शरीरको मोह टुटाउने एउटा तरिका पतञ्जलिले जुन भन्नुभयो शौच। शौच भनेको दैनिक रूपमा बिहान उठ्नासाथ चिसो पानीले नुहाउने, सक्नुहुन्छ भने बेलुका सुत्न अगाडि तातो पानीले नुहाउने। जापानिजहरूले, चाइनिजहरूले बेलुका सुत्नलाई नुहाउँछन्, तातो पानीले नुहाउने हो बेलुका। किन? त्यसले तपाईँलाई थकान दिन्छ अनि सुत्न सजिलो हुन्छ। सबभन्दा बढी खर्च गर्ने ठाउँ भनेको किचन र बाथरुम हुन्छ, तर हामीले बेडरुममा बढी खर्च गर्छौँ। बडो सारा सरसामानले सजाएर किचन र बाथरुम, किनकि रोग आउने यही दुई ठाउँ हो सबभन्दा बढी, अनि हामी त्यहाँ कम खर्च गर्छौँ। त्यसैले बुद्धिमान मान्छेले टोयलेट बनाउँदा कोठाभन्दा कम साइजको बनाउनु हुँदैन। त्यहाँ एउटा टब बाथ हुनुपर्छ, त्यहाँ तातो पानी हुनु पर्यो, चिसो पानी हुनु पर्यो, बरफ हुनु पर्यो। याद राख्नुहोस् यो कुरा, तिन कुरा, तातो पानी, चिसो पानी, बरफ। अनि त्यो टबमा छिरिसकेपछि विभिन्न किसिमका इसेन्सियल ओइलहरू पाइन्छ। कुनै ओइलले तपाईँलाई निद्रा लगाइदिन्छ, कुनै ओइलले तपाईँलाई चाहिँ जोस जाँगर दिन्छ, कुनै ओइलले तपाईँलाई शान्त बनाइदिन्छ। इसेन्सियल ओइल, त्यो टब बाथमा इसेन्सियल ओइल हालेर तपाईँलाई बिहानको नुहाउने हो भने चिसोबाट, बेलुकाको नुहाउने हो भने तातो पानीबाट, त्यसरी नुहाउँदाखेरि हिलिङको काम गर्छ। त्यसको लागि कम्तीमा कोठा साइजको के हुनु पर्यो? बाथरुम। हाम्रो बाथरुम त पहिला पहिला त भर्याङमुनि चाहिँ बनाउने चलन थियो, धेरै समयसम्म भर्याङमुनि। Can you imagine? हामीले खर्चै गर्दैनौँ त्यहाँ। अतः बुझ्नुपर्ने कुरा, यो वाटर केयर भनिन्छ, वाटर थेरापी भनिन्छ। पानी आफै चाहिँ औषधि हो, पानी आफै औषधि हो। अस्पताल कहाँ जानै पर्दैन यदि यो जल चिकित्सालाई बुझ्ने हो भने। यो जर्मनीमा धेरै अगाडि लुई कुनेले पत्ता लगाउनु भएको जल चिकित्सा, वेदमा त त्योभन्दा अगाडि थियो कि विभिन्न किसिमका प्रयोग हुन्छ पानीको, त्यो प्रयोगबाट अधिकांश रोग त्यसैले ठिक पारिदिन्छ। त्यसलाई प्रक्षालन भनिन्छ। प्रक्षालन भनेको आफ्नो शरीरलाई शुद्धिकरणमा लाने। तपाईँको टबमा बरफ पानी बनाइदिने, पानी त राखियो, त्यसपछि जति सकिन्छ बरफका क्युबहरू चाहिँ खन्याइदिने, त्यसपछि घडी हेरेर जति सकिन्छ आधी मिनट, 1 मिनट, 2 मिनट त्यो बढाउँदै जाने हो भने त्यो बरफ पानीमा बहुत चिसो हुन्छ शरीर, त्यसमा त शङ्का छैन। तर त्यसले इन्क्युरेबल डिजिजलाई चाहिँ निको पारिरहेको हुन्छ। Can you imagine? Incurable भनिएका डिजिजलाई बरफ पानीले, त्यसले तपाईँको स्ट्यामिना बढाउने आफ्नो ठाउँमा छ। त्योभन्दा ठुलो कुरा त्यसले जुन कुरा इन्क्युरेबल भनिएका छन् थुप्रै रोगहरू त्यसबाट पनि निको भइरहेको हुन्छ आइस वाटरको स्थानले। Can you imagine? अब त्यो गर्ने ठाउँ भनेको त किचनमा गरिँदैन, त्यो त बाथरुममै, त्यसको लागि सिस्टम बन्नु पर्यो। अतः यदि हामीले शरीरलाई बाहिरबाट पखालेर शुद्ध पार्यौँ, तातो पानीबाट, चिसो पानीबाट, बरफ पानीबाट भने बहुत हल्का हुन्छ शरीर, बहुत रोगबाट मुक्त हुन्छ शरीर। अनि त्यो रोगबाट मुक्त हुनासाथ नै तपाईँलाई शरीरप्रतिको मोह समाप्त हुन्छ। यो शरीरलाई खुब ध्यान दिनुको कारण के भयो त भने हामी रुग्ण छौँ, हामी कमजोर छौँ, हामी रोगी भयौँ। यो रोगी भएको कारणले गर्दा हामी रोगी पनि दुई किसिमको हुन्छ, एउटा चाहिँ होरिजोन्टल रोगी, अर्को भर्टिकल रोगी। यो पनि बुझ्नुहोस्। होरिजोन्टल भनेको जस्तै साह्रै बिरामी पऱ्यो भने हामी तेर्सिन्छौँ नि, तेर्सियो लेट्नु पऱ्यो भने होरिजोन्टल डिजिज भयो। त्यो डिजिज त बुझ्छौँ हामीहरू, ए मान्छे बिरामी भयो किनकि तेर्सिरहेको छ। तर कति मान्छेलाई यहाँ आइया छ, यहाँ आठु छ, यो यहाँ पीडा छ, यहाँ दर्द छ, यो पनि रोगै हो। तर यसलाई चाहिँ भर्टिकल डिजिज भनिन्छ। अहिले हिँडिरहेको छ, भर्टिकल भनेको सिधा खडा खडा हिँडिरहेको छ, कुदिरहेको छ, प्रेम गरिरहेको छ, बच्चा जन्माइरहेको छ, मानव रोगै लागेको छैन जस्तो, तर रोगै रोग छ भित्र। याद राख्नु, स्वस्थ शरीरमा कहीँ पनि दर्द हुँदैन। स्वस्थ शरीरको पहिचान के हो? कतै पनि उसलाई नठोकेसम्म दर्दै हुँदैन। ए तपाईँलाई यता दर्द यता दर्द छ भने तपाईँ भर्टिकल डिजिजमा चाहिँ जानुभयो, अब बिस्तारै होरिजेन्टलमा आउनुहोला। भूमिका त तयार भयो नि। अतः यदि तपाईँले यो होरिजोन्टल डिजिज आउन अगाडि नै भर्टिकल डिजिजलाई नै केयर गर्न सक्यो भने अनि होरिजेन्टल डिजिजमा चाहिँ जाने सम्भावना कम रहन्छ। अतः यसको लागि शरीरलाई स्वस्थ राख्नुपर्छ। शरीरलाई स्वस्थ राख्नको लागि शरीरलाई शुद्ध राख्नुपर्छ। शुद्ध गर्ने तीनवटा तरिका बताएँ। के केबाट रे? चिसो पानीले बिहान नुहाउने, बेलुका चाहिँ तातो पानीले, तातो भनेको भटभटी पोल्ने होइन फेरि, मन तातो पानीले नुहाउने, अनि बरफ पानीले बेला बेला हप्तामा एकपल्ट दुईपल्ट बरफ पानीको स्नान गर्ने। यसो गरेर हेर्नुहोस् त, शरीरप्रतिको बोधै रहँदैन तपाईँलाई। यति हर्का चङ्गा, शरीरप्रति ध्यानै छैन। जहाँ पनि पहाड चढ्ने यस हो, चिसो पिउने, तातो पिउने, जे गर्ने यस हुन्छ, किनकि तपाईँको दर्द रहँदैन। यसरी कुनै पनि दर्द पीडा नरहेपछि शरीर के हुन्छ त भन्नाले शरीरबाट मन आजाद हुन्छ। नत्र भने त्यही मै शरीर हुँ, मै शरीर हुँ, म शरीर होइन भनेर अध्यात्ममा धर्ममा पढ्छौँ, तर व्यवहारले म शरीर बाहेक केही लाग्दैन मलाई है। त्यसकारण तपाईँलाई म शरीर हुँ भन्ने बिर्सनको लागि शरीर स्वस्थ हुनुपर्छ, यो कुरा याद राख्नुहोस्। शरीर बिरामी भयो भने त्यही शरीर बाहेक आफू केही पनि जस्तो लाग्दैन, तर स्वस्थ भयो भने म शरीर हो भन्ने नै लाग्दैन। यो कुराको उदाहरण हामी पनि कुनै बेला सानो थियौँ, बच्चा थियौँ, हाम्रा बच्चाहरूलाई अहिले हेरे हुन्छ, उनीहरूलाई शरीर के हो भन्ने थाहा नै हुँदैन। ए कुदेको हुन्छ, आऊ बाउ भनेर बोलाउँदाखेरि बिस्तारै आउँदैन, ए आउँछ, उफ्रिएर आउँछ, किनकि उसलाई शरीरको बोधै छैन अहिले, किनकि ऊ स्वस्थ छ। हामीलाई त शरीर बाहेक केही चिजको बोधै भएन। अनि शरीर धेरै भारी भयो, शरीरमा धेरै दुःख भयो भने अनि एट्याचमेन्ट शरीरमा हुन्छ। हो, यही हो ब्रह्मग्रन्थि। अनि ध्यान गर्यो, साधना गर्यो, ऊर्जा त आएको हो, तर त्यो ऊर्जा माथि जान, सुषुम्ना नाडीलाई छेडेर माथि जानै सक्दैन। किन त भन्नाले तपाईँको एट्याचमेन्ट चाहिँ शरीरमा धेरै रह्यो भने तपाईँलाई डर लाग्छ। ध्यान अलिअलि झुमझुम हुनासाथ चाहिँ मान्छेले बेला बेला हामीलाई रिपोर्ट दिन्छ नि, मलाई त कम्पन आयो सर, म डराएँ, त्यसपछि छोडिदिएँ। हो, एट्याचमेन्ट भनेको त्यही हो। के भयो के भयो मेरो त अब कति मान्छेको त त्यो साधना गर्दै हात बाउडिँदै जान्छ, ए यस्तो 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 हुँदै जान्छ, यस्तो बाउडिँदै जान्छ। सबैले अनुभव गरेको होला, त्यो प्राणायाम गर्दा, ध्यान गर्दा, ध्यान लाग्न साथ कहिलेकाहीँ चाहिँ शरीर मडारिएर जान्छ, हो, निमुठिन्छ कहिलेकाहीँ, अलि उसलाई डर लाग्छ अनि बर्बाद भयो भन्छ। किन भन्नाले त्यो उसको एट्याचमेन्ट बडीमा भएर जोडियो। यदि बडीप्रति एट्याचमेन्ट नभएको भए जसकै होस् भने छोड्न सक्थ्यो उसले, तर एट्याचमेन्ट चाहिँ बडीमा भइदियो भने उसले छोड्नै सक्दैन। अनि हरेकपल्ट प्रश्न सोध्ने गर्छन् मान्छेहरू, सर मलाई कम्पन आयो के भएको यो, सर म यस्तो भयो के भएको यो, के भएको यो, के भयो, यो सारा प्रश्न कहाँबाट आइरहेको? यो वाहियात प्रश्न। साधकले यस्तो प्रश्न गर्न सुहाउँदैन। साधक भनेको त समर्पण भावमा जाने हो, जहाँ लैजाऊ लैजाऊ। त प्रश्न गरिरहन्छन् साधकले भने अहिले हामी साधक होइन, साधनाको बाधक भइरहेका छौँ, किनकि ऊर्जा माथि आउनु खोजिरहेको छ, अनि हामी शरीरमा अल्झिरहेका छौँ, उसलाई बचाउनु खोजिरहेका छौँ। सर मलाई केही गलत त भएको होइन, म भने के यो शरीरलाई त भनेको हो उसले। यसको लागि शुद्धिकरण, शुद्धिकरण बाहिरबाट त कुरा भयो नि, अब भित्री शुद्धिकरण कसरी हुन्छ त भन्नाले भोजनबाट शुद्धिकरण हुन्छ। तपाईँले खाने खाना जस्तै सात्विक आहार जुन भनिएको हुन्छ, अनि प्राकृतिक आहार, सात्विक आहार, प्राकृतिक आहार, यी आहारहरूले भित्रबाट हामीलाई शुद्ध बनाउने होइन, व्यायामले हामीलाई भित्रबाट शुद्ध बनाउने होइन। अनि योगमा त धेरै क्रियाहरू छन्, जस्तै नाक अशुद्ध भयो भने यहाँ चाहिँ सियान जमिदिन्छ, आँखा अशुद्ध भयो भने कचेरा जमिदिन्छ। यस्तै त हो, शरीरभित्र अशुद्ध भयो भने फोहोर जम्छ। त्यो फोहोरलाई निकाल्नलाई पनि योगमा विभिन्न तरिकाहरू छन्, त्यसको बारेमा हामी पहिल्यै व्याख्या गरिसकेका छौँ। जसलाई चाहिँ आयुर्वेदमा पञ्चकर्म, 5 किसिमका कर्महरू छन् यो शरीरको भित्री भागलाई शुद्ध गर्ने आयुर्वेदमा पञ्चकर्म, र योगमा षट्कर्म भनेको 6वटा चाहिँ तरिका छ, जसमा चाहिँ नेति, धौती, नौली, बस्ती, त्राटक, कपालभाती, यी सबै कुराले भित्री शरीरलाई पनि शुद्ध गरिदिन्छ भन्ने प्रसङ्ग अगाडि गइसकेको छ। शरीरको शुद्धको कुरा त गरेँ, मनको शुद्ध पनि हुनुपर्छ, किनकि मन शुद्धि भएन भने, मन शुद्ध भएन भने बहुत दुखी दुखी बोर बोर फिल गर्छ। मनलाई शुद्ध गर्नको लागि नै विभिन्न किसिमका तरिकाहरू योगमा आएको छ। त्यसमध्ये सबभन्दा सजिलो तरिका भनेको श्वासक्रिया, किनकि मान्छे चाहिँ दुखी हुँदा, मान्छे कन्फ्युज हुँदा उसको श्वासको रेट बढ्छ। दुखी हुँदा, कन्फ्युज हुँदा, डर लाग्दा स्पेसल्ली श्वास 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 गर्छ। अनि जब शान्त हुन्छ, आनन्दित हुन्छ, उसको श्वास कम कम हुँदै जान्छ। ध्यानमा त श्वासै छ कि छैन थाहा हुँदैन, एउटा बिन्दुमा गएर श्वासै पनि रोकिन्छ। अतः यो श्वासलाई हामीले स्लो डाउन गर्दै गर्दै कुनै पनि प्राणायामको विधिबाट श्वासलाई जति नियन्त्रण गर्न सकिन्छ त्यति मन शुद्ध हुँदै जान्छ। यो मन शुद्धि गर्ने तरिका श्वासको माध्यमबाट, राइट। अतः योगका कुरा, यो प्राणायामका कुरा, यो भोजनका कुरा, यो शुद्धिका कुरा पतञ्जलिले बहुत रमाइलोसँग उहाँले व्याख्या के गर्नुभयो भने, यदि तिम्रो तन मन चाहिँ शुद्ध भएन भने एट्याचमेन्ट त्यही हुन्छ, जे अशुद्ध छ त्यसमा बढी एट्याचमेन्ट हुन्छ, र शुद्ध हुनु भनेको त्यो एट्याचमेन्टबाट चाहिँ मुक्त हुँदै जानु हो। त्यसकारण तनको शुद्धि, मनको शुद्धि बहुत अनिवार्य छ। अहिले हामीले ब्रह्मग्रन्थीको कुरा गऱ्यौँ नि, त्यो भनेको फिजिकल एट्याचमेन्ट। मन अशुद्ध भयो भने साइकोलोजिकल एट्याचमेन्ट बढ्छ। अशुद्ध मन तटस्थ बस्नै सक्दैन, ऊ हरेक कुरामा एट्याच्ड भएर बस्छ। यो अशुद्ध मनबाट माथि उठेर फेरि साधना गर्दै जाँदा मनको पनि दोस्रो तह हुन्छ, सबकन्सियस माइन्ड। सबकन्सियस माइन्डको अर्को खतरनाक एट्याचमेन्ट हुन्छ, त्यो के त भन्नाले आध्यात्मिक एट्याचमेन्ट। किन इमेजिन, त्यसलाई स्पिरिचुअल एट्याचमेन्ट भनिन्छ। त्यसकारण फिजिकल एट्याचमेन्ट होस्, साइकोलोजिकल एट्याचमेन्ट होस्, स्पिरिचुअल एट्याचमेन्ट होस्, यो सबै एट्याचमेन्टले मलाई, मेरो ऊर्जालाई सहस्रारसम्म ल्याउन दिँदैन। अब त्यसैको लागि यहाँ पतञ्जलिले शौचको कुरा गरिरहँदा तनको, मनको र मनको पनि सबकन्सियस माइन्डको पनि शुद्धिकरण गर्दै, कन्सियस माइन्डको शुद्धि, सबकन्सियस माइन्डको शुद्धि, शरीरको शुद्धि, शरीरको भित्री भागको शुद्धि, अनि चारैतिरको वातावरण फोहोर भइदियो भने पनि त्यो फोहोर चिजले डिस्टर्ब गरिरहेको हुन्छ। डिस्टर्ब गर्नु भनेको त्यो प्रति तपाईँ जोडिरहेको हुन्छ, किनकि यो ठाउँ फोहोर छ, यो ठाउँ फोहोर छ भन्दाखेरि त्यो ठाउँसँग जोडियो नि तपाईँ। त्यसकारण यी सबै कुराबाट मुक्त हुनुको लागि सफाइ, त्यो सफाइले ती सबै कुराप्रतिको हाम्रो ध्यानै मुक्त गराइदिन्छ, त्यहाँ ध्यानै जाँदैन। अनि त्यहाँ बाहिर ध्यान गएन, शरीरमा ध्यान गएन, मनमा ध्यान गएन, कतै पनि ध्यान गएन भने ध्यान जाने ठाउँ कहाँ हुन्छ त? अन्तर्यात्रामा। त्यसैले यो सफाइले के गरिदिन्छ, सबै कुरा अल राइट, सबै कुरा ठिक भयो भने हाम्रो ध्यान जम्मै आफूतिर ल्याउन मिल्छ। जस्तै एउटा उदाहरणबाट बुझौँ, हाम्रा घरमा परिवारहरू छन्, यो पनि बिरामी, ऊ पनि बिरामी, ऊ पनि बिरामी, धेरै छोराछोरी छन्, सबै बिरामी पऱ्यो भने हाम्रो ध्यान जम्मै छोराछोरीमा जान्छ। तर उनीहरू एकदम ठिक छ, सही सलामत छ भने ध्यान कहिलेकाहीँ मात्रै जान्छ, ध्यानै जाँदैन। हो होइन भन्नुहोस् त? जहाँ खत्तम हुन्छ नि ध्यान त्यहीँ जान्छ। अनि यदि छोराछोरी अब ठिकै छ, आफ्ना ठाउँमा लागिरहेका छन् भन्यो भने आमाबाबुको ध्यान खासै जाँदैन त्यहाँ। त्यस्तै जब हाम्रो शरीर ठिक हुन्छ, मन ठिक हुन्छ, वातावरण ठिक हुन्छ, सबैको सफाइ ठिक छ, त्यो बेला चाहिँ ध्यान कतै पनि जाँदैन। अनि कतै पनि ध्यान गएन भने अन्तर्यात्रामा जान्छ। अब सबै ठाउँमा गडबड छ भने फेरि भित्र जाँदैन, बाहिरै बाहिर अल्झेर जिन्दगी जान्छ। त्यसकारण परिवेशको सफाई, कोठाको सफाई, घरको सफाई, मनको सफाई, तनको सफाई, भित्री तनको सफाई, कन्सियस माइन्डको सफाई, सबकन्सियस माइन्डको सफाई, यी सबै सफाई जसलाई शौच भनिन्छ। त्यसपछि बल्ल गएर हाम्रो समाधिसम्मको यात्रा प्रशस्त हुन्छ।